अनि मेमे त नि आमान्यो? मेमे त नि आमान्यो भ्रमण?
हाइ ङा जे जिउसान चाहिँ आरेबा। अनि चु ग्वाचिम आम्याङोला पिर।
हजुर।
तसी ङा अनि लाबा।
ए, समूहको कुराहरू ल भन्नु ल, के खालको यो भ्रमण, कति दिनको?
यो भ्रमण यो गरिब निवारणको सरहरूले अब यसो चाहिँ नि अलि कुना काप्चामा बसेको, कुनै अलि नघुमेको, कोही घुमेको होला, तर भए पनि समूहलाई डुल्नु लाने, देखाउनु लाने भनेर यो प्रोग्राम राखेको रहेछ यो 4 दिनलाई।
हेलो गाइस, सम्पूर्णलाई लासो फ्याफुल्ला, गुड मर्निङ भन्न चाहन्छु। हामी चाहिँ गहुँ काट्न जाँदैछु साथीहरू, गहुँ काट्नलाई होइन। के गर्नु? साथीहरू तेल हाल्नु थालेछ। तेल हाल नि 200को मात्रै हाल। 200को त्यसले बल यार बिहान। खै त टुर गएको माइला? टुर गएको खै त अनि? टुर हो यो? टुर भने यो?
टुर भयो।
खत्रै छ अर्ग्यानिक नास्ता। फेरि भन्नु त।
खेदालोलाई पल्काउनु भने उखान थियो, अब खेदालो तर्सिने भयो।
कुकम्यान यता हुनुहुन्छ हाम्रो ग्रान्डफादर। ठिकै छ।
दुईतिर
Hello guys, welcome to my vlog.
साथीहरू खाएपछि लाग्छ, लागेपछि कसको हजुरबाउको के लाग्छ त? सक्यो गहुँ काटेर गाइस। ए बाजे, हाम्रो बाजे सबैजना हिँड्नु बसेको। यो चाहिँ मेरो हजुरआमा भन्न मिल्ने भएन हो। सबजना ऊ ट्रेनको बाटोमा
कसको हो यो?
गुड्नु थाल्यो मेरो हो। अच्छा। साथीहरू, खासमा चाहिँ यो गरिबी निवारण रहेछ है समूह। अब भनौँ न, चारवटा समूहबाट चाहिँ यो ठाउँबाट, कटानी भन्ने ठाउँबाट चाहिँ हाम्रो भनौँ न, यो मेरो जन्मस्थल भनौँ, मेरो जन्म ठाउँ। अनि यहाँबाट चाहिँ हामी बस सरेर चपुर गएको खासमा चाहिँ है। अब मान्छे होला एउटा समूहमा 30 जना भन्नुभएको छ अङ्कलले, जम्मा 120 जना हुन्छ। दुईटा बसमा चाहिँ जाने कुरा भएको रहेछ खासमा चाहिँ। हो कि होइन बाजे? दुईटा बस हो?
बस दुईटा हुन्छ, कति हुन्छ? चार समूह छ।
चारवटा समूह है?
चार समूह।
एउटै समूह कि नाम एउटै कि? नाम चाहिँ एउटै, छुट्टै छुट्टै?
संस्था एउटै। त्यो ऊ मात्रै हुने।
चारवटा, अनि एउटामा 30 जना भन्नुभएको छ है, लगभग एउटा समूहमा 30 जना।
कोहीमा 30 जना, कोहीमा 29 जना, कोहीमा 32 जना, कोहीमा 28 जना, यस्तै हुन्छ।
हजुर। साथीहरू, हजुरआमा ल झोला हाल्नुपर्छ नि आमा। तुर्छावले हजुरआमा हुनुहुन्छ है, स्वागत छ हजुरलाई पनि। हजुर, जम्मै पाउँ भैया। मसला पिनेर ल्याउनु भएको, खाजि पिन्दिबो? माइला चाहिँ पिबम ल।
माइला चाहिँ गर्नु होला।
म आफै पिन्थेँ नि नत्र। मेमे त नि आमान्यो? मेमे त नि आमान्यो भ्रमण?
है जे जिउसन चाहिँ अरे बा अनि चु ग्वाचिम आम्याङोल पिर तसी ङा अनि लावा।
हजुर हजुर। ए भर्खर गहुँ काटेर आएको हामी चाहिँ साथीहरू है। खासमा चाहिँ यता पाक्दैछ, तरकारी पाक्दैछ, पकाउँदै हुनुहुन्छ हजुरआमाले। थकित भएको छ अहिले 12 बज्न थालिसक्यो दिउँसोको। अब खै के हो बाजेले भन्नुहुन्छ भ्रमण श्रमणको कुराहरू, ल भन्नु ल, के खालको यो भ्रमण, कति दिनको?
ए भ्रमण यो गरिब निवारणको सरहरूले अब यसो चाहिँ नि अलि कुना काप्चामा बसेको कुनै अलि नघुमेको कोही घुमेको होला तर भए पनि सम्बालाई डुल्नु लाने देखाउनु लाने भनेर यो प्रोग्राम राखेको रहेछ। यो 4 दिनलाई,
हजुर हजुर, 4 दिन हो?
4 दिनलाई, 4 दिन हो त्यत्तिकै यहीँ भयो त्यो पनि लास्टरी।
ए भर्खर सोधेर आउनुभएको? हजुर, कुन कुन ठाउँ?
उनीहरूले चाहिँ भनेको छ कि अब यो
लालीगुराँस सम्बुवाले
उनीहरूले चाहिँ भनेको छ कि तपाईँको धरान, इलाम अनि
हजुर
झापा।
झापा यो 3 ठाउँ भनेको छ।
हजुर हजुर
आफै अहिले अब अर्को ठाउँ पनि बढाए कि के गरे कि घटाए कि
हजुर। ए
त्यो बढाउन सक्ला बरु घटाउँदैन होला। अस्ति नै त्यसो भनेको छ पहिले सोद्धा।
हजुर हजुर, 4 ठाउँमा होइन त?
हजुर
4 ठाउँमा।
4 ठाउँ चाहिँ होइन, मैले चाहिँ नि तपाईँको चाहिँ इलाम, झापा, धरान भनेको छ मैले सोद्धा चाहिँ।
अनि उमा चाहिँ हुँदैन? जनकपुर छुट्टै हो त्यो?
त्यो जनकपुर यतै पर्छ,
जनकपुर यतै पर्छ, लाहान यतै पर्छ,
यतै पर्छ।
झापा भन्दा यतै पर्छ लाहान।
ए साह्रै बाटो रहेछ हौ हजुरआमा त।
काँगरभित्ता, काँगरभित्ता भन्दा अलि परै हो झापा हो, निकै परै, 600 रुपियाँ गाडी भाडा लाग्छ अरे
हो र? ए यहाँ नि। हजुर हजुर,
काँगरभित्ता बाटो।
भनेपछि जनकपुर थाहा छैन।
जनकपुर यतै वरै पर्छ है। अनि काँगरबित्ता भन्ने, इलाम भन्ने अलि परै पर्यो।
हजुर हजुर हजुर।
अनि त्यो भएर त्यतातिर घुम्न जाने।
ए
पहिलाको कुरा थियो कि दुईटै समूह मात्रै लाने कुरा थियो। दुईटै समूह लानेमा हाम्रो जुन लालीगुराँसको समूह हाम्रो यो 1 नम्बर बाटोको हाम्रो जतिले चाहिँ पछ्याउँ जाने लुम्बिनी पोखरा जानेको कुरा थियो। पहिला त्यतैको कुरा थियो निस्केको।
हजुर
हामीहरू सबैलाई यो हाम्रो 1 नम्बर समूह जतिलाई खुसी थियो। अनि अहिले पहिला 2 नम्बर समूह मात्रै भनेको थियो। त्यो भनेको ठाउँमा अहिले चाहिँ गर्दै गर्दै लाँदाखेरि 4वटा समूह पर्यो।
हजुर
4वटा समूह पर्दाखेरि तपाईँको हाम्रो एक समूहले मात्रै पश्चिमपट्टिको जिद्दी गऱ्यो, 3 समूह पूर्वै जाने भन्यो। त्यही भएर अहिले हाम्रो योजना यो यस्तो परेको,
हजुर। अहिले योजना चाहिँ पुरा
यो पूर्वकै पर्यो, फिस भयो।
फिक्स भयो। धेरैजना अब उता भनौँ न बढी भयो उताको।
तीन समूहले पूर्वै जाने भन्यो। त्यस कारणले हाम्रो एक समूहको चाहिँ पश्चिमै जानेमा थियो र हाम्रो अहिले बहुमत कम भएर उनीहरूले जित्यो।
लुम्बिनी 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 पोखरा होइन, उता लुम्बिनी पोखरा अब 2-3 ठाउँ हुन्थ्यो त्यता नि।
यतापट्टि चाहिँ पश्चिमपट्टि लाने भएदेखि पहिलाको कुरा चाहिँ तपाईँको पश्चिम लाने अनि लुम्बिनी, पोखरा, गोर्खा यो 3टाको कुरा थियो।
हजुर, क्यान्सल भयो। अनि आज फाइनली आज चाहिँ अब दिउँसोतिर कति बज्छ, 3 4 5 कति बज्छ
त्यो क्यान्सल भयो। 4 बजी जम्मा हुने भनेको छ।
त्यति बज्यो गाडी चढ्छ यहाँबाट, दुईवटा गाडी है,
गाडी दुईटा चाहिँ कति छ? पहिलाको अस्तिको डेट भन्दा अहिले बढ्यो।
दुईवटा बस। त्यही त 15 गते भनेको थियो पहिला, अहिले 21 गते भनौँ न, आज 21 गते, 21 गते सारेछ। अब कतिजना हुन्छ त्यो म तपाईँहरूलाई त्यतिखेरै भनौँला पछि, अब कतिजना हुन्छ सबै अब बसमै देखाउँला साथीहरू।
समूहको मात्रै कुरा भयो।
अहिले चाहिँ यति नै, पछि फेरि भेटौँला, के कस्तो हुन्छ सबै हेर्दै जानु होला। साथीहरू म चाहिँ यो कटानीबाट अब खानासाना खाइसक्यो, जान लाग्यो।
अनि त्यहाँबाट गाडी चढ्छु 4 बजीतिर, यहाँबाट हिँड्छु होला सायद। अनि त्यसपछि तपाईँहरूलाई फेरि भेटाउँछु। Let's see. साथीहरू, यहाँ चाहिँ पहिले नागा थियो, यसलाई चाहिँ लमा भन्छ, लमा खोला है साथीहरू। यहाँ बरपिपल छ दुइटा देख्नु सक्नुहुन्छ। अनि त्यसपछि पछाडि आयो होइन नागसाग भनेर, अनि खतरा भनौँ न अब यो पछाडि आएपछि चाहिँ यो 4-5 तलाको मन्दिर बनायो गाइस। साथीहरू, यो मन्दिर बबाल छ नि त होइन, बबाल लाग्यो मलाई चाहिँ होइन, खतरा के भनौँ न, कलर पनि खतरा मिलेको छ कि सब हरेक चिज मिलाएको छ क्या। यो कति तला छ तपाईँहरू आफै गर्नु होला है, मलाई चाहिँ 4 तला जस्तो लाग्छ है। अब 10-15 मिनटमा पुगिन्छ है चपुर। अनि त्यसपछि कामसाम गरिन्छ हल्का चाहिँ, अब के के काम छ सबै। बबाल हावा आइरहेछ कि आम्बो, कडा आइरहेछ, जङ्गल छ कडा जङ्गल। त्यही हो यही मन्दिर देख्न सक्नुहुन्छ। साथीहरू, घर आइसक्यो म है, कामहरू अब हल्का फुल्का हानिदियो है, अलिकति अब सिम निकाल्नु पर्ने थियो एउटा, अनि ब्याङ्कमा हल्का काम थियो। बुढी म चल्दिन थालेको, बेटै सुत्दैन यार, तनाव भयो गाइस। गाडी उता आउनु बेला भइसक्यो, आउने बेला होइन, सबैजना बस कुरिरहेको छ अरे, रेडी भएर सबै। अब म पनि काम सकाएर टक्क आउँछु गाइस, टक्क भेटाएर बुढीलाई अनि परिवारलाई छोडिदिनुहोस् गाइस 2-4 दिनको लागि है बेटो।
रुवा न, रुवा सानो, रुवा न।
च्याप्प च्याप्प।
आता आता।
साथीहरू, यहीँ काम थियो कि यहीँ एसबिआईमा हेर्न सक्नुहुन्छ। यहाँ बुढी अगाडि जाँदैछ, मेरो वाइफ चाहिँ एटिएम बनाउनुको लागि चाहिँ आउँदैछ, एटिएमको लागि टक्क। साथीहरू, सिम पनि निकाल्यो टक्क लगाएर है, खाजासाजा पनि खायो। मेरो बुढी चाहिँ माथि गएको छ एसबिआई ब्याङ्कको माथि एटिएम लिनको लागि। हिजो फर्म भरेर दिएको थियो, हिजो पुरै प्याक थियो कि, आज आउनु भनेको थियो, त्यही भएर आएको। काम हुँदै होला, माथि गएर आउँछु म। सानो बाई बाई ल, गएको है, ओके बाई बाई।
खोइ म गरिदिन्छु ल।
सानो त्यतिकै म यहाँ आउँछु, बाई देखाउने हो।
हातमा छोड्नु,
सानो जानु लाग्यो अब म सानो।
थुतु गर्नु न।
ल हात थाप्नु, बाई बाई गर न, बाई बाई ल, बाई बाई तिमीलाई पनि बाई बाई, तपाईँहरूलाई चाहिँ हाई हाई।
बाई बाई।
बाजे र म जानु लाग्यो, बाजेले पुऱ्याउन लौरै भएर टक्क बाजेले पुऱ्याउनु जानु लाग्छ चोकमा। साथीहरू, म चोकमा आइपुगिसक्यो, बाजे जानुभयो मलाई छोडेर। गाडी चाहिँ यताबाट आउने हो टक्क लागेर कटानी मैराबाट टक्क बालचनपुर हुँदै तलतिरबाट घुम्दै आउने अरे क्या। ल मोडर्न क्याफेतिर जान्छु म टक्क। त्यही हो मोडर्न क्याफे भन्ने ठाउँ। तपाईँहरू आएर टक्क खाजा साजा केक सेक अर्डर दिनु सक्नुहुन्छ, डेलिभरी पनि हुन्छ। साथीहरू टक्क भित्र आइपुग्यो है, म टक्क लगाएर है झ्याप्प बस्थ्यौँ है मोडर्न क्याफेमा। खाए पनि नखाए पनि है गाडी कुर्नु पऱ्यो नि त, बस वेटिङ गर्दैछु है टक्क लगाएर। साथीहरू भर्खर बालचनपुर आइपुग्यो अरे। बालचनपुरमा पेट्रोल होइन डिजल हाल्दैछ, तेल हाल्दैछ है। म चाहिँ वेटिङमा छु। पानी सानी लियो, पानी सानी एक गिलास हानिदियो। अब म भ्लगहरू एडिट गर्दैछु गाइस है। त्यहाँ कुराकानी हुँदैछ ओनरहरू मोडर्नको। साथीहरू गाडी आइसक्यो अरे है, कता कटिसक्यो अरे उहाँ पेट्रोल पम्प अगाडि है चण्डीका। अब जानुपर्छ गाइस। साथीहरू बर्दिवास आइपुग्यो, खाना खानुलाई झरिरहेको छ, सबैजना झर्दै हुनुहुन्छ। गाडी पनि टिनटिनटा छ यार, कसम बबाल गाडी टिटिनटा है। मान्छे पनि 100 कतिजना, 110 हो कि 20 फिक्स भएको छैन है। अब खाना कता खाने भनेर प्लानिङ हुँदैछ, सरसल्लाह हुँदैछ हाम्रो पार्टी गाइस। यो खाना खाने यहीँ होटल रहेछ कि, पवन मिथिला होटेल गाइस।
भित्र ल चिकन तन्दुरी हान्नुपर्छ गाइज। यतै हो सर, यतै हो। 9 बजे छ गाइज, साह्रै भोक लाग्यो। 9 बजे त अनि होइन बाजे?
हो, 9 बजे अब खाना खानु जाने हो।
के के मिल्छ यहाँ? सब मिल्छ। सोध्नु पर्यो है काउन्टरतिर, ज्याप्पा लगाएर सोध्यो, टक्क लगाएर। आमामा कति कति चुहाएको यार, अगाडि हेर्नु न यार। बब्बाल छ एन्ट्री हेरेँ है, सित्तैमा हेर्नु पाइन्छ सबै चिजहरू है। हजुर फर्स्ट टाइमै हो है। खोइ त हेलो गर न त, के के बोल्नु पऱ्यो नि अलिअलि यार। ल
ल हाम्रो पावन मिथिला होटलमा चाहिँ आएर चाहिँ खाना खाइदिनु होला।
मेरो के अलिअलि मेरो चाहिँ
ए लाइक सब्सक्राइब गरिदिनु।
हो। Thank you यार भाइ, त्यो पनि हो। यहाँ पनि आएर होइन ए टेस्ट गर्नु होला कस्तो खाना छ होइन। हामी पनि चाख्दैछु, फर्स्ट टाइम हो हामी पनि होइन। ल खाना खाएपछि तपाईँहरूलाई साथीहरू एकदमै ह्याप्पी फिल भइरहेछ, जन्ती आएको जस्तो भइरहेछ। तर हामी पार्टी प्यालेस जस्तै हो तर यो होटेल है। आजको भ्लग यति नै रहेको छ। सम्पूर्णलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नु नबिर्सनु होला। सम्पूर्णलाई गुड नाइट भन्न चाहन्छु। Have a sweet dream. राम्रोसँग आफ्नो ख्याल गर्नुहोला। Bye bye.